स्वर किन्नरीका दुर्लभ पीडाहरू। नेपाली कला र साहित्यको इतिहास डुङ्गाको गाउँ खाने कथा जस्तै छ, हिँड्दैछ पाइला मेट्दैछ। नेपाली संगीतको भण्डार समृद्ध हुनलाई धेरै संगीतकर्मीहरूको अथक प्रयास र मेहनत रहेको छ। यो कुरा त हामी बारम्बार भनि नै रहेका छौँ र ककसको पसिना र त्याग छ त्यो पनि हामी प्रस्तुत गरिरहेका छौँ। थुप्रै संगीतकर्मीहरूको बारेमा त जानकारी गराइ पनि सकेका छौँ। नेपाली संगीतको उत्पत्तिको बारेमा हामी जानकार छैनौँ। नेपाली संगीतको उत्पत्ति कहिले भएको भनेर भन्नु र यो समुद्रको मुहान कहाँ हो भनेर भन्नु एउटै हो। तर नेपाली गीतको औपचारिक रेकर्डको समयलाई नै लिने हो भने पनि सेतुराम प्रधानदेखि गनेर ल्याउँदा अब औपचारिक गीत गायनको अवधि लगभग 125 वर्ष हुन लागेको छ। महिला गायनको भने मेलवा देवीदेखि गनेर ल्याउँदा लगभग 100 वर्ष हुन लागेको छ। त्यही मेसोमा नेपाली संगीतमा प्रविधि र प्राविधिकले विकासको पहिलो पाइला राख्नुभन्दा अघि नै बाल कलाकार हुँदै उदाएकी हुन् नेपाली संगीत उद्योगकी स्वर किन्नरी तारादेवी। तारादेवीले गाएका लोकगीत, आधुनिक गीत र भजनहरूले त्यो बेला रेडियो नेपालको फ्रिक्वेन्सी हुँदै बिहान नेपालका गाउँ सहरहरूलाई बिउझाए भने रातमा मिठो निद्रा कोरल्न मद्दत गरे। दर्शकवृन्द, योभन्दा अगाडिका भिडियोहरू हेरेर थुप्रै दर्शकहरूले हामीलाई स्वर किन्नरी तारादेवीका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। तपाईहरूलाई तारादेवीले गाएका गीतहरू मध्येमा सबैभन्दा मनपर्ने गीत कुन हो तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। तारादेवीको जन्म विक्रमसम्म 2002 साल माघ 2 गते मंगलबार भएको थियो। उनको जन्म काठमाडौँको इन्द्रचोकमा भएको हो। उनका बुबाको नाम कृष्णबहादुर कार्की र आमाको नाम राधादेवी कार्की हो। तारादेवीको न्वारानको नाम भने तारादेवी नभएर डोलकुमारी कार्की हो। पछि उनले आफ्नो नाम तारादेवी राखिन्। त्यही नामले उनलाई फाप्यो पनि। तारादेवीले बोल्न सिक्दा सिक्दैदेखि गीत गाउन पनि सिक्दै आएकी थिइन्। 4-5 वर्षको उमेरदेखि नै नेपालका पहिलो नृत्यका गुरु भैरवबहादुर थापाको सङ्गत पाएकी तारादेवी उनकै हात समातेर पहिलो पटक रेडियो नेपाल पुगेकी थिइन्। त्यतिबेला रेडियोमा रेकर्ड गर्ने प्रविधि आइसकेको थिएन। उनलाई बाल कलाकारको रूपमा रेडियो नेपालमा प्रत्यक्ष गीत गाउन लगाइयो। विक्रम सम्वत 2007 सालमा रेडियो नेपालको स्थापना हुँदादेखि नै संगीत विभागमा नातिकाजी, धर्मराज थापा र हरिप्रसाद रिमाल अग्रणी स्थानमा थिए। नातिकाजी त्यसमा पनि संगीतका लिडर जस्तै थिए। भारतको इलाहाबादबाट संगीत विषयमा विशारद गरेर आएका नातिकाजी संगीतका प्रतिभाहरू साह्रै छिटो चिन्थे। नातिकाजीले तारादेवीको बाल सुलभ गायनमा लुकेको नेपाली संगीतको भविष्य त्यतिबेलै पहिचान गरे। त्यस बखत तारादेवीको बाल स्वरले धेरैलाई आकर्षित गरेको थियो। सुरुमा तारादेवीले रेडियो नेपालमा निशुल्क बालगीतहरू गाइन्। रेडियो नेपाललाई पनि गीत गाउने मान्छे चाहिएको थियो भने उनको पनि अभ्यास भइरहेको थियो। सुरुका केही वर्ष यसरी उनले नियमित गीत गाउन थालेपछि रेडियो नेपालले उनलाई एउटा गीत गाएको 5 रुपैयाँ दिने निर्णय गर्यो। उनले रेडियो नेपालमा कहिलेबाट पारिश्रमिक पाउन थालिन् भनेर ठ्याक्कै मिति उल्लेख नभए पनि उनी 8-9 वर्षकी हुँदादेखि नै पारिश्रमिक पाउन थालेको देखिन्छ। त्यसबेला गीत गाएर पारिश्रमिक पाउँदा तारादेवीलाई पुरस्कार पाए जस्तो लाग्थ्यो। उनी उत्साहित हुन्थिन्। क्रमशः उनको गायनको सीमा पनि फराकिलो हुँदै गयो र पारिश्रमिक पनि बढ्दै गयो। उनले आफ्नो शैक्षिक योग्यतालाई पनि अगाडि बढाइन्। एसएलसी पास गरिन्। गायन कलाले रेडियो नेपालको फ्रिक्वेन्सी एरियाभित्र उनी परिचित पनि भइसकेकी थिइन्। उनलाई रेडियो नेपालमा खरिदारको पदमा नियुक्ति गर्ने निर्णय भयो। खरिदार भएपछि उनको मासिक तलब 100 रुपैयाँ भयो। तारादेवीले संगीत विषयमा स्नातक पूरा गरिन्। त्यसपछि भने तारादेवी रेडियो नेपालको नायब सुब्बा पदमा बढुवा भइन्। सोही पदमा उनले रेडियो नेपालमा लामो समय काम गरिन्। हजारौं गीत गाइन्, रेकर्ड गराइन्। नरेन्द्र राज परसाईको एउटा आलेखमा उल्लेख भए अनुसार तारादेवीले सोही पदमा रहेर लगभग 3 दशकसम्म रेडियो नेपालको सेवा गरिन्। तारादेवीले रेडियो नेपालमा सुब्बाको पदमा रहेर नेपाली संगीतको त्यति लामो सेवा गरेपछि राजा वीरेन्द्रको आदेशमा उनलाई संगीत शाखाको अधिकृत बनाइएको थियो। त्यसपछि सोही शाखाको उपसचिव समेत भइन्, तर उनले त्यो पदमा भने लामो समय काम गर्न पाइनन्। बाल्यकालदेखि नै रेडियो नेपालमा गीत गाएर आफ्नो जीवनको ऊर्जाशील समय बिताएकी तारादेवीलाई नेपालमा बहुदल आउने बित्तिकै रेडियो नेपालबाट हटाइयो। तर किन उनलाई त्यहाँबाट त्यसरी हटाइयो भन्ने चाहिँ उनले थाहा नै पाइनन्। तारादेवी नातिकाजीलाई आफ्ना अग्रज, गुरु र सल्लाहकार मान्थिन्। उनले गाएका अधिकांश गीत त नातिकाजीका संगीतमा नै रहेका छन्।
उनी अरू कुनै पनि गीत गाउँदै छिन् भने नातिकाजीसँग सल्लाह लिन्थिन्। शब्दमा राम्रो चेतना थियो। शब्दको भावलाई साह्रै नै ख्याल गर्थिन्। तारादेवीको अर्को अद्भुत खुबी भनेको स्पष्ट उच्चारण हो। उनी गीतका शब्दहरू सङ्गीतकारले भन्दा पनि स्पष्ट उच्चारण गर्थिन्। गीतको ओज झन गहकिलो हुन्थ्यो। तारादेवी साङ्गीतिक यात्रा गर्दै नेपालका विभिन्न भूभागहरूमा पुगिन्। साङ्गीतिक यात्राकै क्रममा विभिन्न देशहरूमा समेत पुगिन्। सङ्गीतकार शुभबहादुर सुनामका अनुसार तारादेवीले आफ्नो जीवनकालमा 4000 भन्दा धेरै गीतहरू गाइन्। मुख्य रूपमा त तारादेवीले आधुनिक गीतहरू गाइन्, तर उनले लोकगीत, चलचित्रका गीतहरू, भजन र राष्ट्रिय गीतहरू पनि थुप्रै गाएकी छिन्। तारादेवी अत्यन्तै मिलनसार र सहयोगी रहेको कुरा उनीहरूसँग सहकार्य गर्नेहरू बताउँछन्। आफ्नो सङ्गीतमा रहेको पहिलो गीत तारादेवीको आवाजमा रेडियो नेपालमा रेकर्ड गराएका शुभबहादुर सुनाम भन्छन्, म त्यति बेला सङ्गीतका लागि नयाँ थिएँ। उहाँसँग जब चिन्जान भयो, म नयाँ भए पनि उहाँले राम्रो दृष्टिले हेर्नुभयो। मेरो सङ्गीतमा रेकर्ड भएको पहिलो गीत फुलै फुलको मौसम उहाँले गाउनुभयो। त्यो समय नयाँलाई कसैले पनि पत्याउँदैन थिए, तर मलाई उहाँले पत्याउनुभयो, अगाडि आउन सहयोग गर्नुभयो। मैले उहाँसँग मात्रै 15-16वटा गीतमा सहकार्य गरेको छु। नातिकाजीपछि उहाँले सबैभन्दा धेरै मेरै सङ्गीतमा गाउनुभयो होला। तारादेवी सङ्गीतमा केही नयाँ गर्न सकिन्छ कि भनेर प्रयास गरिरहन्थिन्। गायनमा साह्रै व्यस्त भइरहँदा पनि उनी समय निकालेर सङ्गीतको अध्ययन गरिरहन्थिन्। उनको नयाँहरूलाई गर्ने व्यवहार रेडियो नेपालमा भएका अरू सबैभन्दा राम्रो थियो। उनी सङ्गीतमा नयाँ आउनेहरू नेपाली सङ्गीतका नयाँ भविष्य हुन्, यिनीहरूको संरक्षण गर्नुपर्छ, सधैँ हामी मात्रै रहिरहँदैनौँ भन्ने गर्थिन्। गीती नाटकमा गीत गाउने पहिलो गायिका पनि तारादेवी नै थिइन्। उनले मुनामदन, मालती मङ्गले, शकुन्तला, अन्धयुग, राजकुमार विश्वन्तर लगायतका नाटक र गीती नाटकहरूमा गीत गाएकी छिन्। स्वर सम्राट नारायण गोपालसँग युगल गीत गाउने पहिलो गायिका पनि तारादेवी नै हुन्। नेपाली चलचित्रमा पहिलो पटक आवाज दिने नेपाली गायिका पनि तारादेवी नै हुन्। उनले पहिलो नेपाली चलचित्र आमामा आवाज दिएकी थिइन्। यसरी साङ्गीतिक क्षेत्रमा धेरै कुरामा पहिलो हुने कीर्तिमान बनाएकी थिइन् तारादेवीले। यी तमाम इतिहासहरूकी पात्र मात्रै होइनन्, उनी त नेपाली सङ्गीतमा इतिहास निर्माण गर्ने गायिका हुन्। तारादेवीले गाएका प्रसिद्ध गीतहरूमा वनमा फुल्यो फुलै फुल, उकाली ओह्रालीहरूमा, फुलैको थुङ्गा, काली परे दाई कति राम्रो, 900 खोला, सोचे जस्तो हुन्न जीवन, फुलै फुलको मौसम, पार्वती हो नाउँ, साँगुरी बारी निहौ आदि हुन्। उनले गाएका धेरै गीतहरू संयोगान्त प्रेममा रहेका छन्। औसतमा उनले वियोगान्त गीतहरूभन्दा संयोगान्त गीतहरू नै धेरै गाएकी छिन्। तारादेवीले विक्रमसम्म 2022 सालमा पाइलट शिवबहादुर श्रेष्ठसँग प्रेम विवाह गरिन्। शिवबहादुर र तारादेवीकी एउटी छोरी चारू, दुई छोरा शशि र रविको जन्म भयो। जेठो छोरा शशीको विक्रमसम्म 2051 साल वैशाखमा क्यान्सर रोगका कारण निधन भयो। तारादेवीले पछिल्लो समय निकै मानसिक तडपनको सामना गर्नु परेको देखिन्छ। विक्रमसम्म 2046 सालमा उनको हुँदा खाँदाको जागिर बिना कारण खोसियो। त्यसको 4 वर्षपछि जवान छोराको निधन भयो। छोराको निधनको घाउ ओभाउन नपाउँदै फेरि त्यसको 4 वर्षपछि विक्रमसम्म 2055 सालमा पति शिवबहादुर श्रेष्ठको पनि हवाई दुर्घटनामा परेर मृत्यु भयो। यो घटनाले भने तारादेवीलाई साँच्चै नै मर्माहत बनायो। यी घटनाहरूपछि भने उनले गीत गाउन सकिनन्। जिन्दगी अँध्यारो सुरुङमा पसे जस्तो भयो। उनको त्यो महान र रङ्गीन साङ्गीतिक व्यक्तित्व पुरै श्याम श्वेत भयो। त्यो बेलामा उक्त पीडाबाट उनलाई बाहिर ल्याउन नै प्रकाशनले पहल गर्यो। फलस्वरूप विक्रमसम्म 2056 साल फागुन 13 गते एउटा सांस्कृतिक कार्यक्रमको आयोजना गरी उनलाई मञ्चमा गीत गाउन लगाइयो र उनले गाइन् पनि। उनले छोरो र पतिको देहान्तपछि मञ्चमा गएर गाएको यो नै पहिलो कार्यक्रम थियो। उनले उक्त कार्यक्रममा आफ्ना भन्ने कति रहेछन्, बाँच्दै जाँदा थाहा भयो, बाधाहरू थुप्रै रहेछन्, हिँड्दै जाँदा थाहा भयो बोलको गीत गाएकी थिइन्। सोही कार्यक्रममा नेपाली साङ्गीतिक आकाशका 28 जना ख्यातिप्राप्त गीतकारहरूद्वारा तारादेवीलाई नेपाली गायनकी शिखर व्यक्तित्वको सम्मान सहित सामूहिक अभिनन्दन पनि गरिएको थियो। त्यसका साथै उकाली ओह्रालीमा तारादेवी नामक तारादेवी विषयक संस्मरणात्मक ग्रन्थ पनि उनकै बाहुलीबाट सार्वजनिक गरिएको थियो। तारादेवीले आफ्नो गायन कलाका लागि थुप्रै सम्मान तथा पुरस्कारहरू पाइन्। उनले पाएका केही पुरस्कार तथा पदक सम्मानहरूमा इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता पुरस्कार, मैना पुरस्कार र नई सुर सम्मान पुरस्कारका साथै तारादेवी सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथमबाट समेत उनी विभूषित भइन्। उनले महेन्द्र रत्न आभूषण, गद्दी आरोहण रजत पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदकका अतिरिक्त स्वदेश तथा विदेशबाट अन्य थुप्रै पदक, पुरस्कार, सम्मान र अभिनन्दनहरू पनि पाइन्। नेपाली सङ्गीतकी यी ऐतिहासिक गायिकाको कोकिल आवाजले कति श्रोताहरूको आँसु झार्यो र कति श्रोताहरूलाई हँसायो त्यसको कुनै हिसाब नै छैन। उनी भने जिन्दगीको उत्तरार्धमा पीडित भइन्। मानसिक पीडाको दबावले हुन सक्छ पछिल्लो समय उनी पार्किन्सनले थलिएकी थिइन्। सोही कारण विक्रमसम्म 2062 साल माघ 8 गते राति निधन भयो। स्वर किन्नरी तारादेवीप्रति हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले नेपालकी स्वर किन्नरी तारादेवीको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिन्, उनी कसरी गायन क्षेत्रमा प्रवेश गरिन्, उनको गायन कला कस्तो थियो, उनले को कोसँग सहकार्य गरिन्, उनले कति गीत गाइन् आदि इत्यादि कुरा यहाँ हामीले प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूले तारादेवीले गाएका गीतहरू सुन्नुभएको छ कि छैन? यदि सुन्नुभएको छ भने तपाईहरूलाई उनले गाएका गीतहरू मध्येमा सबैभन्दा राम्रो लागेको गीत कुन हो? तल कमेन्टमा लेखिदिनुहोला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।